नमस्कार दर्शक, अहिले हजुरहरूको समक्षमा हामी अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ GP1 को तुर्सा मजदुर खेल मैदानदेखि जोडिरहेको छौँ। दर्शकबिन, हजुरहरूलाई जानकारी गराइदिउँ कि 15 वर्ष टिएमसीको शासनकाल है चल्यो, त्यसपछिदेखिलाई रिसेन्टली बीजेपीको जित भएको छ। बीजेपीको जितपछिदेखिलाई बीजेपीको जित सेलिब्रेसन जग्गा जग्गा चलिरहेको छ भनेदेखिलाई यसै क्रममा आज जयगाउँ GP1 को यो तुर्सा क्षेत्रमा है धन्यवाद रेली तथा है जुलुस पनि निक्लिएको थियो। धन्यवाद जुलुसहरू निस्किएको थियो। यो निस्क्यो तपाईँको यहाँ तुर्सा क्षेत्र खेल मैदानदेखि निस्किएर बिबारे हुँदै र आसपासको 3 नम्बर क्षेत्रको गाउँहरू घुम्दै घुम्दै भुलान्ट रनिङ र त्यसको आसपासको क्षेत्रहरू घुम्दै यो ग्राउन्ड खेल मैदानमा आएर समाप्ति भएको छ। र हामीले देख्न पायौँ भारी मात्रामा करिबन 1000 भन्दा पनि बेसी मानिसहरू थियो होला सङ्ख्यामा। भारी मात्रामा मानिसहरू नाच्दै गाउँदै रमाउँदै है सडकदेखि घुम्दै घुम्दै परिक्रमा गरेर क्षेत्रको यहाँनिर आइपुग्यो। यहाँ आइपुगेर अहिले यो खेल मैदानमा हजुरहरूले हाम्रो ब्याकग्राउन्डमा पनि देखिरहनु भएको होला, मानिसहरू खाना खाँदैछन्। यहाँ खानाको व्यवस्थाहरू पनि भएको छ। र यो जितपछिदेखिलाई अहिले मानिसहरूको पहिले पहिले त्यति भिड देख्दैन थियो बीजेपीको, आजको दिनमा भारी मात्रामा बीजेपीको समर्थकहरू यहाँनिर देखिरहेछन्। पहिले के कारणवश मानिसहरू सायद आउँदैन थिए बीजेपीको कार्यक्रममा भनेदेखिलाई अहिले योपालि सरकार आउने बित्तिकै जित हुने बित्तिकै भारी मात्रामा मानिसहरूको भिड लाग्न सुरु भएको छ। र यहाँनिर खाना प्रबन्ध, खानापिनादेखि लिएर सबैको व्यवस्था गरेको हामीले जान्न पाएको छौँ है। र यो विषयमा आजको कार्यक्रम जुन चाहिँ यहाँ चल्यो, यो विषयमा हामी GP1 को सरी 1 नम्बर मण्डलको मण्डल प्रेसिडेन्ट राजेश छेत्रीज्यूसँग पनि केही वक्तव्य लिनु छु र साथैमा यस क्षेत्रको स्थानीय नेतावर्ग, बीजेपीको नेतावर्गहरूसँग है हामी पनि कुराकानी गरेर हजुरहरूको समक्षमा त्यो जानकारी राख्ने प्रयास गर्दछौँ। यो जानकारी अहिले हजुरहरूको समक्षमा हामीले है जयगाउँ GP1 को तुर्सा मजदुर क्लब है, तुर्सा मजदुर क्लब क्षेत्रदेखि जोडेर राखिरहेको छौँ। यो जानकारी राख्दै नै बिदा लिन चाहन्छौँ। धन्यवाद छ। राजेशज्यू, भारी मात्रामा बिबारे तथा 3 नम्बर क्षेत्रको आसपासको मानिसहरू लिएर हजुरहरूद्वारा है यो आसपासको क्षेत्रमा रेली प्रदर्शन गर्दै गरेको देख्नु पायौँ, यो विषयमा राख्नुहोस् न।
सर्वप्रथम त तपाईँको माध्यमबाट सम्पूर्ण जयगाउँवासीलाई हामी धन्यवाद टक्राउन चाहन्छु र यहाँ विशेष गरेर आज यो हाम्रो तुर्सा टी गार्डन इलाकामा हामीले धन्यवाद रेली राखेको थियौँ र यस रेली राख्नेको मतलब के थियो भनिसकेपछि यो जुन चाहिँ विधानसभा इलेक्सन गयो, यो क्षेत्रबाट भारी मात्रामा हामीले भोट पाएको छौँ र यहाँको जनताहरूलाई हामीले धन्यवाद जनाउनुको लागि आज यो रेली राखेको र तपाईँहरूको मार्फतबाट सबैजनालाई यत्रो भारी मात्रामा मान्छेहरू आउँछ भनेर हामीले सोचेको थिएन, तर आज जति मान्छेहरू निक्लेको छ सबै सम्पूर्णलाई म धन्यवाद टक्राउन चाहन्छु।
हजुर, हामीले देख्न पायौँ भारी मात्रामा मानिसहरू लिएर हजुरहरूद्वारा रेली गरिरहेको देख्न पायौँ, यो विषयमा राख्नुहोस्।
सर्वप्रथम त भाइहरूलाई मेरो तर्फबाट नमस्कार। तपाईँहरूले आएर हाम्रो आजको प्रोग्रामलाई राम्रोसँगले कोअपरेट गरिदिनु भएकोमा तपाईँहरूलाई पनि हाम्रो कमिटीको तर्फबाट धन्यवाद। र साथै आज यो भारतीय जनता पार्टीको जुन चाहिँ आज यो विजय उत्सवमा हामीहरू समस्त तुर्सा बगानवासीहरू हामी लागि परेका छौँ र आजको यो उत्सव देखेर मलाई यो लाग्यो कि आउँदो दिनमा पनि हामीहरू यसरी नै सबैजना मिलिजुली र समस्त यो तुर्सा बगानवासीलाई आज जो जमघट गर्नुभयो र जुन चाहिँ हामीहरूलाई विपुल मतमा भोट दिएर विजय तुल्याउनु भयो, त्यसमा म समस्त यो तुर्सा बगानवासीलाई नै म एकदम धेरै धेरै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथमा हाम्रो विशाल लामा भाइले यो इलाकाबाट जति मार्जिनले विजय गरेर जानुभएको छ र उहाँलाई पनि हामीहरू तुर्सा बगानको वासीबाट हामीहरू पनि उहाँलाई धन्यवाद दिन्छौँ। र साथसाथमै जति पनि हाम्रो तुर्सा बगानको बीजेपी पार्टीको कार्यकर्ताहरू छ, हामी समस्त एकजुट भएर नै आउँदो दिनमा पनि हामी काम गर्नेछौँ। र अर्को नम्बर कुरो के हो भनेदेखि हामीहरूको यहाँ आज यहाँ देख्दैछौँ, आज भारतीय जनता पार्टीको सरकार आएको खण्डमा हामी धेरै टिएमसीको नेतागणहरूलाई पनि देख्दैछौँ, हामी पनि बीजेपी, तर तुर्सा बगानको क्षेत्रलाई यदि बीजेपीमा सामेल गर्नुपर्छ भनेदेखि तुर्सा बगानको बासिन्दा र तुर्सा बगानको यो कार्यकर्ताको बिना सल्लाहमा हामी सेन्ट्रल कमिटी नै आएर पनि जोइन गरायो भने हामी त्यसलाई एक्सेप्ट चाहिँ हामी गर्ने छैनौँ। र यति भन्दै मेरो वक्तव्य।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम श्याम भुजेल, म यो तुर्सा बगानको यो 4-5वटा वार्डको म शक्ति केन्द्र प्रमुख हो।
अब जो हामीले देख्यौँ भारी मात्रामा हजुरहरूले ग्रामीणवासी लिएर बिबारे क्षेत्रमा रेली गराउँदै खानपिन गराउँदै हुन्छ है, यहाँ मानिसहरू नाच्दै गाउँदै रमाइलो गरिरहेको देख्न पायौँ, यो विषयमा भन्नुहोस् न।
हजुर, सर्वप्रथम तपाईँहरू मिडियाहरूलाई हाम्रो सम्पूर्ण बीजेपी जो कार्यकर्ताबाट हार्दिक प्रणाम छ। र आज भन्नु त के भन्नु, आज जुन चाहिँ हाम्रा यो पश्चिम बङ्गालको जुन चाहिँ बीजेपी कार्यकर्ताको 15 सालको जुन मेहनत आज 2026मा रङ लागेको छ। आज 15 सालको मेहनतले आज परिणाम दिएको छ, यस्तो खालको परिणाम दिएको छ कि टिएमसीको सायद कुनै आउने विगत दिनमा झन्डा लगाउने पनि सायद नेताहरू छैनन् होला आज। र यो चाहिँ किन यस्तो दिन आएको भन्दाखेरि आज बीजेपीको जुन चाहिँ पडोसी स्टेटको कार्य हेरेर र उहाँ उस स्टेटको तपाईँको डेभलपमेन्ट हेरेर त्यही लागि आज यहाँ पब्लिकले, आज जनताले मन बनाइसकेको थियो कि हामी टिएमसी पार्टीलाई उखाडेर फ्याँकिदिने। र आज यो तुर्सा बगान तपाईँको लगभग 5वटा पार्ट अन्तर्गत यो आज हाम्रो भव्य रेली विशाल लामाको साथसाथै हाम्रो पश्चिम बङ्गालमा परिवर्तन भएको उपलक्ष्यमा यो रेली गरेका छौँ। र आज हामी यो पनि यहाँबाट जनाउन चाहँदैछ कि आज धेरै किसिमको जुन चाहिँ दुर्नीतिग्रस्त टिएमसीको नेताहरूले भन्छन् कि आज हामी भित्रभित्र नै सपोर्ट गर्दै थियो, तर यहाँ उहाँहरूले यो गल्ती भन्दैछ। आज हामीलाई बीजेपीको कार्यकर्तालाई बाटोमा रोक्ने, डेभलपको कामलाई नगर्नु दिने, तपाईँको यहाँसम्म कि पुलिस लगाएर कुदाउने पनि यही टिएमसीको नेताहरू हो। आज उहाँलाई शरम भन्ने चिज एकदम हटिसकेको छ, किनकि आज उनीहरूको झन्डा लगाउने मान्छे र एउटा टिएमसीको बढी बढाइ गर्ने मान्छे पनि बाँचेको छैन। र आज यो तुर्सा बगान सहित पुरा पश्चिम बङ्गाल निवासीलाई हाम्रो बीजेपी कार्यकर्ता, हाम्रो लिडरसिपको थ्रुबाट हार्दिक नमन, आन्तरिक हृदयबाट धन्यवाद। र भोलिको दिनमा हामी आशा छ हामी पनि पार्टीलाई राम्रो डेभलपमेन्ट गर्नुको निम्ति हामी पनि पार्टीलाई माने कुछ कुछ हामी यहाँबाट माने काम लिएर हामी डेभलपमेन्टको कुराहरू लिएर हामी उहाँहरूको समक्ष जानेछु। किनकि हिजो अस्ति जुन चाहिँ भएको हाम्रो जुन चाहिँ सोच छ त्यो चिज एकदम हाम्रो बीजेपी पार्टीमा नहोस्। यो करप्टेड तपाईँको जुन चाहिँ आउँछ करप्टेडको सी पनि नहोस् हाम्रो यो बीजेपी पार्टीमा। र यति भन्दै हामी यस वक्तव्यलाई म र तुर्सा चिया बगान 1159को पञ्चायत मेम्बर लागत हामी सबै कार्यकर्ता छौँ। हामी नाम अवध किशोर सिंह।